अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुनिदिनु हुनेछ। आठौं पाठ, हदीस नम्बर 8, शौचको शिष्टाचार। यस पाठका भागहरू, यो पाठ 5 भागमा विभाजित गरिएको छ। पहिलो भाग हदीसको मूल पाठ, दोस्रो भाग केही कठिन शब्दहरूको व्याख्या, तेस्रो भाग हदीसका रावीको परिचय, चौथो भाग हदीसका संक्षिप्त अर्थ, पाँचौं भाग हदीसबाट प्राप्त केही महत्त्वपूर्ण इस्लामी मुद्दाहरू। पहिलो भाग हदीसको पाठ, शौचको शिष्टाचार सम्बन्धी हदीस। हजरत अनस बिन मालिक रज़ियल्लाहु अन्हुबाट वर्णन गरिएको छ, नबी करीम सल्लल्लाहु अलैहि वसल्लम जब शौचालय बाथरुम जान लाग्नुहुन्थ्यो तब यस प्रकार भन्नुहुन्थ्यो, अल्लाहुम्मा। अन अनस बिन मालिक रज़ियल्लाहु अन्हु क़ाल कान नबी सल्लल्लाहु अलैहि वसल्लम इज़ा दखल खला क़ाल अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिनल खुबुसि वल खबाइस। हे अल्लाह, म तिमीबाट नराम्रो र राम्री आत्माहरू, जिन र जिन्नातबाट तिम्रो शरण खोज्दछु। यस हदीसलाई इमाम बुखारी र मुस्लिमले रिवायत गरेका छन्। हजरत आयशा रज़ियल्लाहु अन्हा भन्नुहुन्छ, नबी अकरम सल्लल्लाहु अलैहि वसल्लम जब शौचालयबाट बाहिर आउनुहुन्थ्यो तब भन्नुहुन्थ्यो, गुफ्रानक, म तिमीबाट माफी चाहन्छु हे अल्लाह। यस हदीसलाई अबू दाऊद 30, तिर्मिजी 7 र इब्न माजा 300 ले रिवायत गरेका छन् र इमाम तिर्मिजीले यसलाई हसन भनेका छन्। दोस्रो भाग केही कठिन शब्दहरूको व्याख्या। खला खाली स्थान, औजो म तिमीको शरण लिन्छु, अल खुबस वल खबाइस, खुबस भन्नाले नर पुरुष जिनहरू, अल खबाइस भन्नाले महिला जिनहरू जनाइन्छ। अर्को कथन अनुसार यसको अर्थ कुनै पनि घृणास्पद र निन्दनीय नराम्रो चिजहरूमा हो। गुफ्रानका अर्थ तिमीबाट विशेष प्रकारको क्षमा जसले तिमीले महानता शोभा दिन्छ व त्यो क्षमा जुन म योग्य नभए तापनि तिमीको विशुद्ध कृपा र दयाबाट प्राप्त हुन्छ। तेस्रो भाग हदीसका रावीको परिचय। हजरत अनस बिन मालिक रज़ियल्लाहु अन्हु, जहाँ उहाँ नबी अकरम सल्लल्लाहु अलैहि वसल्लम का सेवक खादिम हुनुहुन्थ्यो। उहाँले धेरै सङ्ख्यामा हदीसहरू वर्णन गर्नुभएको छ। हजरत आयशा बिन्ते अबू बकर सिद्दीक रज़ियल्लाहु अन्हा, उहाँ नबी अकरम सल्लल्लाहु अलैहि वसल्लम की पवित्र पत्नी हुनुहुन्थ्यो। उहाँ एक महान महिला विद्वान आलिमा र फिकह इस्लामी कानुनमा गहिरो ज्ञान राख्ने सहाबिया हुनुहुन्थ्यो। उहाँबाट पनि धेरै सङ्ख्यामा हदिसहरू वर्णन भएका छन्।
चौथो भाग, हदिसको संक्षिप्त अर्थ। माथि उल्लेख दुआ त्यो स्थानमा पढ्न छ जो विशेष रूपमा शौचको लागि बनाएको हो। शर्त यो कि त्यो स्पष्ट नापाकी नहोस्, किनकि हदिसमा शब्द छ इजा दखल, जब अर्थ यानि जब शौचालयमा बाथरुममा प्रवेश गर्न लाग्नुहुन्थ्यो। त्यसैले यो दुआ त्यो बेलामा पनि पढ्नुपर्छ जब खुला ठाउँमा शौच गर्न लागिएको हो। त्यो अवस्थामा बस्नु अघि यो पढ्नुपर्छ। अर्को हदिसमा बिस्मिल्लाह पढ्ने कुरा पनि उल्लेख गरिएको छ। यस तस्मिया अल्लाहको नामको उच्चारणबाट जिनहरूका नजरहरूबाट पनि पर्दा प्राप्त हुन्छ। साथै हजरत अनस रजियल्लाहु अन्हुको हदिसबाट यस्तो बुझिन्छ कि नबी सल्लल्लाहु अलैहि वसल्लम यो दुआ उच्च आवाजमा पढ्नुहुन्थ्यो। त्यसैले यो प्रार्थना मध्यम वा धेरै उच्च स्वरमा पढ्नु राम्रो मानिन्छ। साथै अनस रजियल्लाहु अन्हु को हदिसबाट यस्तो बुझिन्छ कि नबी सल्लल्लाहु अलैहि वसल्लम यो दुआ धेरै उच्च आवाजमा पढ्नु राम्रो भनिन्छ। हजरत आयशा रजियल्लाहु ताला अन्हा को हदिस अनुसार शौचालयबाट बाहिर निस्कनेपछि गुफरानका अर्थ म तिमीबाट माफी माग्दछु भन्नु मुस्तहब हो। यसको उद्देश्य शरीरबाट अपवित्रता गन्दगीको निकाल्नुमा अल्लाहप्रति कृतज्ञता प्रकट गर्दा हुन सक्ने कुनै पनि कमीको लागि क्षमा याचना गर्नु हो। पाँचौँ भाग, हदिसबाट प्राप्त केही महत्त्वपूर्ण इस्लामी शिक्षाहरू। यो दुआ पढ्नु मुस्तहब छ। अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिनल खुबुसि वल खबाइस। हे अल्लाह, म तिमीबाट र नराम्रो जिन र जिन्नीहरूबाट तिमीको शरण खोज्दछु। यो दुआ शौचालयमा प्रवेश गर्नु अघि पढ्नुपर्छ। नम्बर 2, यो दुआ पढ्दा यस कुराको सजीव भावना हुनुपर्छ कि हामी अल्लाहसँगै हानिकारक घातक चिजहरूको शरबाट सुरक्षा खोज्दछौँ। नम्बर 3, शौचालयबाट बाहिर निस्केपछि गुफरानका म तिमीबाट क्षमा माग्दछु भन्नुपर्छ, मुस्तहब छ। नम्बर 4, यो क्षमा माग्नुको कारण यो हो कि शारीरिक आवश्यकताहरू पूरा हुँदा अल्लाहले प्रदान गर्नुभएको नैमतको पूर्ण धन्यवाद दिन नसकिएको हुन सक्छ। शौचालयभित्र अल्लाहको नाम लिनु वा सम्झनु, जिक्र गर्नु मकरूह छ, अर्थात् यस्तो गर्नु उचित छैन। प्रश्न र अभ्यासहरू। प्रश्न नम्बर 1, अल खबाइसबाट के जनाएको छ? नरजिन, महिला जिनहरू, खुला मरुभूमिमा बस्न सर्प आदि हानिकारक जनावरहरू। प्रश्न नम्बर 2, कान नबी सल्लल्लाहु अलैहि वसल्लम इजा दखल अल खला क़ाल अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिनल खुबुसि वल खबाइस। यो हदीसका रावी को हुन्? अनस बिन मालिक रज़ियल्लाहु अन्हु, अबू हुरैरा रज़ियल्लाहु अन्हु, उम्मुल मोमिनीन आयशा रज़ियल्लाहु अन्हा। प्रश्न नम्बर 3, शौचालयमा प्रवेश गर्नु अघि उच्च स्वरमा यो दुआ पढ्नु राम्रो कार्य हो। सही गलत। नौवां पाठ। नौवां पाठ, हदिस रिस गर्न निषेध। यस पाठका खण्डहरू। यो पाठ पाँच भागमा विभाजित छ। पहिलो भाग हदिसको मूल पाठ, दोस्रो भाग केही कठिन शब्दहरू, तेस्रो हदिसका रावी, चौथो हदिसका संक्षिप्त अर्थ, पाँचौँ हदिसबाट प्राप्त केही महत्त्वपूर्ण इस्लामिक मुद्दाहरू। पहिलो भाग हदिसको मूल पाठ। अबु हुरैरा रज़ियल्लाहु अन्हुबाट वर्णित छ कि एक व्यक्तिले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई सोधियो, मलाई केही उपदेश दिनुहोस्। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, रिस नगर। त्यो व्यक्तिले बारम्बार थप उपदेश माग्यो। तब नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रत्येक पटक यो भन्नुभयो, रिस नगर। عن أبي هريرة رضي الله عنه قال، عن أبي هريرة رضي الله عنه أن رجلا قال للنبي صلى الله عليه وسلم أوصني، قال لا تغضب، فردد مرارا قال لا تغضب। यसको तर्जुमा अहिले मैले भने। यस हदिसलाई बुखारीले वर्णन गरेको छन्। दोस्रो भाग केही कठिन शब्दहरूको व्याख्या। तिमी रिस्या नगर, यसको अर्थ हो कि खराब प्रकारको रिस नगर, किनभने कि रिसको पनि दुई प्रकार हुन्छ, एउटा प्रशंसनीय र अर्को निन्दनीय। जो रिस धर्म र सत्यको पक्षमा हो त्यो प्रशंसनीय हुन्छ, तर जुनसुकै अरू कारणले गरिने रिस निन्दनीय हुन्छ। तेस्रो भाग हदिसका वर्णनकर्ता रावीको परिचय। हजरत अबु हुरैरा रज़ियल्लाहु तआला अन्हु, तपाईको नाम अब्दुर रहमान बिन सख्र दौसी रज़ियल्लाहु अन्हु थियो। तपाई सल्लल्लाहु अलैहि वसल्लम सन् 7 हिजरीमा खैबरको विजयको वर्ष मुसलमान बन्नुभयो र ज्ञान प्राप्तको उद्देश्यले रसुल सल्लल्लाहु अलैहि वसल्लमको सङ्गत रोज्नुभयो। तपाई सल्लल्लाहु अलैहि वसल्लमले, तपाई रज़ियल्लाहु अन्हुले अन्य सबै सहाबाहरूको तुलनामा बढी हदिसहरू याद गर्नुभएको थियो। चौथो भाग हदिसको संक्षिप्त अर्थ। यस हदिसमा निन्दनीय खराब रिस गर्न निन्द्नु भन्ने कुरा तपाईको छ। साथै यस कुरा बताएको छ। साथै यस हदिसमा यो सङ्केत पनि छ कि मानिसले रिस आउने कारणहरू मध्येहरूबाट आफूलाई जोगाउनु पर्छ। त्यसैले यस्तो कुनै पनि कार्यबाट टाढा रहनु उपयुक्त हुन्छ, जसले गर्दा रिस उठ्न सक्छ। रसुल सल्लल्लाहु अलैहि वसल्लमले जब भने तिमी रिस नगर, तब उहाँले यस छोटो वाक्यमा संसार र परलोक आखिरत दुवैको भलाइ समेट्नु भयो। किनभने रिस जुनसुकै प्रकारको हो भए पनि यो धेरै प्रकारका खराबीको कारण बन्न सक्छ। रिसको अवस्थामा मानिसको बुद्धि सही रूपमा काम गर्दैन र उसले पागल जस्तै व्यवहार गर्न थाल्छ, जसको परिणामस्वरूप मानिसलाई धार्मिक र दुनियावी दुवै किसिमको हानि हुन सक्छ। पाँचौँ भाग हदिसबाट निस्कने केही महत्त्वपूर्ण शिक्षाहरू। निन्दनीय रिस इस्लाममा निषेध गरिएको छ, किनभने यस्तो रिसको परिणाममा हानिकारक हुन्छ। नम्बर 2, रिसबाट जोगिनु पर्छ कि किनभने रिस शैतानको तर्फबाट हुन्छ। नम्बर 3, एक मुसलमानले केवल त्यहाँ रिस देखाउनु पर्छ जहाँ त्यो वास्तवमा उचित हो। नम्बर 4, धैर्यता र सहनशीलता उत्तम गुणहरू हुन्। बढी रिसले बढी पश्चाताप ल्याउँछ। नम्बर 6, राम्रो र ज्ञान मानिसहरूबाट सल्लाह माग्नु एक राम्रो मोहब्बत कार्य हो। प्रश्न अभ्यासहरू। प्रश्न नम्बर 1, हदिस शरीफ अबु हुरैरा रज़ियल्लाहु अन्हुबाट वर्णन छ कि एक व्यक्तिले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भनियो, मलाई उपदेश दिनुहोस्। उहाँले भन्नुभयो, रिस नगर। उसले बारम्बार सोधिरहे, तर हजुर सल्लल्लाहु अलैहि वसल्लमले भने, रिस नगर। यस हदिसबाट इस्लामी विद्वानहरूले निष्ठा निकालेका छन् कि हरेक प्रकारको रिस निन्दनीय हुन्छ। सही गलत। प्रश्न नम्बर 2, हदिसबाट निस्किने केही महत्त्वपूर्ण शिक्षाहरूमा कुनै कुरा समावेश छ? सबै प्रकारका रिस निषेध गरिएको छ। निन्दनीय रिस निषेध गरेको छ। धैर्यता र सहनशीलता राम्रो गुण हुन्। प्रश्न नम्बर 3, राम्रो र ठुलो व्यक्तिहरूबाट सल्लाह लिनु इस्लाममा एक राम्रो मोहब्बत काम हो। यो कुरा हदिसबाट प्राप्त शिक्षाहरूमा पर्दछ। सही गलत। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।